नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तुमा जानकारी दिने गर्दछौँ। खास गरी सवारी दुर्घटना के कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर विभिन्न संवाद, जानकारी र सामग्री पनि हामी प्रस्तुत गर्ने गर्दछौँ। आजको बसाइमा हामीले पोखराको राष्ट्र ब्याङ्क चोकदेखि सिर्जना चोकसम्म बस बे निर्माण भएका छन्। विभिन्न 6 ठाउँमा त्यो बस बे निर्माण भइसकेपछि त्यस क्षेत्रको ट्राफिक व्यवस्थापन के कसरी हुन्छ, यात्रुहरूले पाउने सुविधा के र बसहरू राख्नका लागि बनाइएका बस बे, खास गरी यात्रु ओह्राल्न, चढाउन र यात्रुले प्रतीक्षा गर्नका लागि बनाइएका बस बेको प्रयोग कसरी हुन्छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँचमा हामीले गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयको समन्वयमा गगनगौडामा ट्राफिक चेक जाँच खिचेका छौँ। हामीले त्यो जस्ताको तस्तै देखाउनेछौँ भने हामीले यातायात व्यवस्था कम्पनी भनौँ अथवा यातायात कम्पनी मध्ये आज हामीले पोखरा फेवा यातायात प्रालीका अध्यक्ष टीकाराम थापासँग कुराकानी गरेका छौँ। उहाँसँग कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखराको राष्ट्र ब्याङ्क चोकदेखि सिर्जना चोकसम्म निर्माण भएका बस बे सम्बन्धी जानकारीबाट।
पोखराको राष्ट्र ब्याङ्क चोकदेखि सिर्जना चोकसम्म सडक डिभिजन कार्यालय पोखराले बस बे निर्माण गरेको छ। यात्रुवाहक बसमा यात्रा गर्ने, यात्रु ओह्राल्ने र चढाउने प्रयोजनका लागि बस बे निर्माण गरिएको हो। निश्चित ठाउँ तोकेर यसरी निर्माण गरिएको बस बेमा नै बस रोकेर यात्रु ओह्राल्ने चढाउने गर्नुपर्नेछ। बसले सो क्षेत्रमा जहाँ पायो त्यहीँ यात्रु ओह्राल्न र चढाउन पाउने छैन भने यात्रु पनि बस बेमै पुगेर बसको प्रतीक्षा गर्नुपर्नेछ। 1 करोड 7 लाखको लागतमा नालासहित 6वटा बस बे निर्माण भएका सडक डिभिजन कार्यालय पोखराका प्रमुख नवराज बास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार 26 कार्तिक 2081मा निर्माण सम्झौता गरेर टीका निर्माण सेवा प्रणालीले ती बस बे निर्माण गरेको हो। मापदण्ड अनुरूप 45 मिटर लम्बाइ हुनुपर्ने भए पनि चौताराको संरक्षण गर्नुपर्ने भएकाले थोरै तलमाथि गरिएको उहाँले जानकारी दिनुभयो।
प्यासेन्जरहरूले चाहिँ चढ्ने र ओर्लिने पिकअप एन्ड ड्रप गर्नको लागि प्लेटफर्म बनाउन पोखराको सिर्जना चोकदेखि राष्ट्र ब्याङ्क चोकसम्म 6वटा बस बेहरू निर्माण गरेका छौँ र त्यो बस बे सार्वजनिक यातायातका साधनहरू लगायत विद्यालयका बसहरूले प्रयोग गर्न सक्नेछन्। र यो पोखरा महानगरपालिकाभरि करिब लगभग 100वटा स्थानमा चाहिँ यो बनायो भने त्यो चाहिँ बस बेमा पिकअप गर्ने र ड्रप गर्ने सुविधा प्राप्त हुने रहेछ। यसको लागि चाहिँ हामीले महानगरपालिकासँग पनि समन्वय गरेका छौँ। यसको लागत चाहिँ 1 करोड 7 लाख रुपियाँ रहेको छ र यस्तो चाहिँ पोखरा महानगरपालिकाभरिका मेजर सडकहरूमा बस स्टप चाहिँ बनाउनु पर्ने अवस्था रहेको छ। यो बस बेको चाहिँ एउटा फाइदा के हुन्छ भने यो सार्वजनिक सवारी साधनहरू त्यहाँ रोक्दाखेरि सडक चाहिँ खाली हुन्छ, त्यसले गर्दा ट्राफिक जाम कम हुने अवस्था हुन्छ भने जस्तो बस स्टप चाहिँ अब कहिलेकाहीँ सडकमै पेन्टिङ गरेर त्यहाँ मार्किङ गरेर बस स्टप मात्रै लेखेको पनि देख्न पाइन्छ। र यो बस स्टपमा चाहिँ हामीले अर्को यो बस सेडहरू पनि बनाउनु पर्ने हुन्छ। जस्तो प्यासेन्जरहरूलाई पानी पर्ने बेलामा वेट गर्ने बेलामा पानी पर्ने बेलामा पनि ओत लाग्ने गरी बनाउनु पर्ने जरुरी पनि देखिन्छ। र यो बस स्टप र बस बेको फरक चाहिँ दुइटै चाहिँ बस नै रोक्ने हो, तर बस स्टप चाहिँ यो सामान्य पेन्टिङ गरेर चाहिँ बनेको हुन्छ भने बस बे चाहिँ छुट्टै पकेट बनाएर त्यो ट्राफिकलाई अरू लेनलाई चाहिँ खाली हुने गरी बस चाहिँ रोक्ने व्यवस्था मिलाइएको हुन्छ। साथै यो पोखरामा रहेका विभिन्न विद्यालयहरूले जथाभावी चाहिँ बस रोक्ने र यो विद्या चाइल्ड सेफ्टीको बारेमा चाहिँ त्यति यो सेन्सिटाइज भएको पाइँदैन। तपाईँको चाहिँ बच्चाहरूलाई, स्कुलको विद्यार्थीहरूलाई कमसेकम त्यो बस बेमा लगेर पिकअप र ड्रप गर्ने व्यवस्था गर्यो भने चाइल्ड सेफ्टीको बारेमा पनि अब ध्यान पुगेको जस्तो पाइन्छ।
वाई चोक, रत्नचोक, पशुपति मन्दिर र सिर्जना चोक नजिक गरेर 6वटा बस बे निर्माण गरिएको हो। अधिकांश बस बेमा यात्रु ओह्राल्ने र चढाउने सङ्केतयुक्त बोर्ड, अन्य सवारी साधनका लागि नो पार्किङको बोर्ड राख्ने र आवश्यक मार्किङको काम भएको छ। बस बेमा नै यात्रु ओह्राल्ने, यात्रुले प्रतीक्षा गर्ने र स्कुल बसहरू पनि त्यहीँ रोक्ने र विद्यार्थीलाई ओह्राल्ने चढाउने गर्दा त्यहाँको ट्राफिक व्यवस्थापन सहज हुने र यात्रु एवं साना विद्यार्थी बाबुनानी समेत सुरक्षित हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय काँसीका प्रवक्ता वरिष्ठ प्रहरी नायब निरीक्षक किरण राणाभाटले जानकारी दिनुभयो।
हाम्रो अहिलेको तत्कालमा चाहिँ हाम्रो राष्ट्र ब्याङ्क चोकदेखि सिर्जना चोकको बिचमा चाहिँ 6वटा चाहिँ स्थापना भइसकेको छ। त्यसको हकमा कार्यान्वयन चाहिँ अलि तत्काल भएको छैन, विगत दिनमै भइहाल्छ। त्यसमा हाम्रो के हुन्छ भने कुनै पनि दुर्घटना हुने सम्भावना कम हुने, हजुरको कुनै पनि गाडीहरू ओह्राल्ने उकाल्ने, त्यसमा त त्यसबाट भयो भने ट्राफिक जाम पनि नहुने, अब विद्यार्थीहरूको बसहरू जतापाई बाटोमा रोकिराखेको हुन्छ, त्यसमा त्यो बेमा चाहिँ रोकिदियो भने हाम्रो ट्राफिक जाम पनि नहुने, सबै कुरा त्यो बाटो चाहिँ जतिखेर नि बिजी नभइकन खुलिराखेको हुन्छ। त्यसको लागि चाहिँ धेरै त्यो निर्माण भएर कार्यान्वयन भयो भने त धेरै राम्रो हुन्छ ट्राफिक व्यवस्थापन।
हजुर, अब अरू त्यस्तो आवश्यकता के महसुस गर्नुभएको छ पोखराको सन्दर्भमा?
अरू आवश्यकता पोखराको रोडहरूमा पनि आवश्यकता छ। त्यसमा चाहिँ अब पछि चाहिँ अब त्यसको चाहिँ मोडालिटी बनाएर कहाँ कहाँ राख्दा ठिक हुन्छ, कतिपय ठाउँमा राख्दाखेरि उचित ठाउँमा राख्दा उचित हुन्छ र कतिपय ठाउँहरू चाहिँ त्यस्तो राख्दाखेरि ट्राफिक जाम हुने सम्भावना भएको हुनाले पनि त्यसलाई चाहिँ अध्ययन गरेर मात्रै पनि राख्ने।
पोखरा महानगरले यसरी बनाइएको बस बेको साइडमा ओतसहितको प्रतीक्षालय बनाउनेछ, जसले गर्दा यात्रुलाई प्रतीक्षा गर्न सहज हुने र यात्रु सुरक्षित रूपमा यात्राका लागि सहज हुने अपेक्षा गरिएको छ। त्यसका लागि महानगरसँग समन्वय भइरहेको सडक डिभिजन कार्यालय पोखराका प्रमुख वास्तुलाले बताउनुभयो। उहाँका अनुसार पोखराका विभिन्न क्षेत्रमा यस्ता 100 भन्दा बढी सङ्ख्यामा बसबे निर्माण गर्नुपर्नेछ। यसरी बसबे निर्माण गरिसकेपछि पोखराको ट्राफिक व्यवस्थापनमा सहजता आउने उहाँले बताउनुभयो।
दर्शकवृन्द, पोखराको सिर्जना चोकदेखि राष्ट्र ब्याङ्क चोकसम्म विभिन्न 6 ठाउँमा बस बे निर्माण भएका छन्। बस बे निर्माण भइसकेपछि त्यस क्षेत्रको ट्राफिक व्यवस्थापनमा सहज हुने, यात्रुहरू सुरक्षित ढङ्गले यात्रा गर्न पाउने र विद्यार्थीहरूले पनि आफ्नो सवारी साधन भनौँ अथवा स्कुल बसबाट ओर्लने अथवा स्कुल बसमा चढ्नका लागि सहज हुने अपेक्षा गरिएको छ। त्यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। नमस्कार दर्शकवृन्द, आज हामी छौँ लेखनाथको गगनगौडामा। ट्राफिक चेक जाँच अन्तर्गत आज हामी यहाँ नेपाल प्रहरी सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाको नेतृत्वमा यहाँ ट्राफिक चेक जाँच हुँदैछ। खास गरी गण्डकी प्रदेशको कमान्डिङ यहाँ ट्राफिक प्रहरीको तर्फबाट यहाँबाट हुने गर्दछ। आज यो सडकमा कसरी चेक जाँच हुन्छ हामी यसको देखाउनेछौँ र खास गरी हामीसँग यति बेला गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक थापा हुनुहुन्छ। हामी उहाँसँग रहेर ट्राफिक चेक जाँच गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you. हस्, नमस्कार।
आज चाहिँ यहाँ के के कुरामा हामी चेक जाँच गर्छौँ जानकारी दिनुहोस्।
विशेष त यो हाइवे बढेसँगै बढी दुर्घटनाहरू निम्ति भएको कारणले गर्दा हामीले प्रदेश ट्राफिकबाट चालकसँग 2 मिनट अवेरनेसका कुराहरूलाई लिएर विशेष त कहिलेकाहीँ अत्याधिक गति स्पिड बढी हुने, चालकले क्षमताभन्दा बढी यात्रुहरू राखेर सार्वजनिक सवारीहरूले चाहिँ ओहोरदोहोर गर्ने, तिनै कुराहरूलाई है सामान्य अब सिट बेल्ट नबाँधिदिने, चप्पल लगाएर सवारी चलाउने, यी कुराहरूलाई नै हामीले विशेष त फोकस गरेर यसरी चेक जाँच गर्न गइरहेका छौँ हामी।
हजुर हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हस् हस्। यत्रो सङ्ख्या।
मान्छेले बढी छ, सिट बेल्ट पनि बाँधेको छैन, 1900 हाले। साइड लाएर एसी लाएर तपाईँ झरेर आउनु।
ल नमस्कार हजुर, कहाँबाट आउनुभयो तपाईँहरू? यहीँबाट। ल कागजपत्र सबै बोक्नु भएको छ? कागजपत्र सबै बोक्नु भएको छ नि?
हजुर, नेपाल नेपाल कता हो? जाँदै हो कि गइसक्यो?
एकचोटि यसो मास्क खोल्नुहोस् त हजुर, मास्क एकचोटि यसो खोल्नुहोस् त। 28, 17, 24, 24। अनि तपाईँले यसको के रिन्यू गर्नु भएन? रिन्यू गर्न दिनुभयो? ए रिन्यू भयो नि। ए ल ठिक छ। हो, यसलाई पनि साथमा बोकेर हिँड्नु होला, यसलाई पनि लेमिनेसन गरिदिएर हिँड्नु होला है। यो सँगसँगै यो पनि देखाउनु पऱ्यो, यसमा त अब एक्सपायर डेट सकिएको देखिन्छ, त्यस कारणले यसलाई पनि साथमा सँगसँगै बोकेर हिँडिदिनु होला। ल शुभ यात्रा, राम्रोसँग जानु होला। गुरुजी के छ, कागजपत्र ठिक छ? कहाँसम्म पुग्नु नि हो? बागलुङ बसवार। क्षमताभन्दा बढी ल्याउनु भएन?
है। त्यो तपाईँको सुरक्षाकै लागि है, सम्पूर्ण तपाईँहरूको लागि नै हामीले यसरी चेक जाँच गरेको है, अनावश्यक दुःख दिएको होइन। कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, के हुन्छ, बेला बेलामा यसरी चेक जाँच गरिदिएपछि के हुन्छ त भन्दा गुरुजीले पनि सुरक्षा लैजानुहुन्छ कि। तपाईँहरू सबै राम्रोसँग जानु होला भनेर हेर्नु पऱ्यो त्यो अनुसार। अनि आरक्षण सिटका कुराहरू लागू गर्नु पऱ्यो है गुरु। खै आरक्षण सिट भनेर होला नि त, आरक्षण सिट दिएको त्यही अनुसारको नै तपाईँले लागू गर्नु पऱ्यो है यो कुराहरू।
माथि लेखेछ सर, माथि लेखेछ। रसिद छ सर।
ठिक छ, ल ल सबैलाई सुरक्षित साथ लैजानुहोस् है गुरु। यो हाइसमा छ होला अब ओभरलोड। बाइक हेर त, बाइक हेर्नुहोस् पर्छ साहब, यो हाइसलाई हेर। अहिले कति छ नि त? ल भन्नुहोस् तपाईँहरू। 15 जना क्षमता 16 जना गएपछि के हुन्छ त? ल भन्नुहोस्। भोलि बिहान दुर्घटना पऱ्यो भने अनि घाइते भए सबै इन्सुरेन्स ल्याउनु पऱ्यो भने कतिजनाको इन्सुरेन्स ल्याउनुहुन्छ? सपोज मानौ त्यो त नहोला होइन, ठिक छ, त्यो हामीले कल्पना पनि गर्नु भएन, तर पनि साधन हो, बाटोमा हिँड्नु पर्यो।
के खाली खाली आइयो अब
तपाईँको हातमा छ नि त यत्रो मान्छेको ज्यान त होइन त। कहीँ कतै अनि यो क्षमताभन्दा बढी हालेर दुर्घटना भयो भने के हुन्छ ल भन्नुहोस् त?
गाह्रो हुन्छ सर।
यो पनि त यान्त्रिक साधन हो, यसको पनि त आफ्नो क्यापेसिटी होला नि त। तपाईँले जबरजस्ती तपाईँले क्षमताभन्दा बढी गर्नुभयो भने त यसले पनि त नधान्ला हो कि होइन? त्यो कुरा बुझ्नु पर्यो है। भोलि बिहान दुर्घटना होला, इन्सुरेन्सका कुराहरू आउलान् होइन, अनि पुलिस रिपोर्ट बनाउनु भन्नुपर्ने होला, लापरवाही गरेर चढाइदिने, अनि फेरि भोलि बिहान यत्रो ज्यान जोखिममा भयो भने त जवाब दिने तपाईँ नै हो। यसो भयो भने त के छ, चिट काटिसक्नुभएको छ है क्या?
ठिकै छ सर,
ल चिटै काटेर हिँडिराख्नुपर्छ है। त्यही चिटमा एउटा चिटमा खै कहिले काट्नुभएको चिट ल्याउनुहोस् त।
अलिक पुरानो ठिक छ सर।
ल अब एउटा चिट काटेर तपाईँ 3-4 दिनसम्म यही चिटमा बोकिराख्नुहुन्छ। 22 गतेबाट अहिलेसम्म यो कति घन्टे हो? कति घन्टे चिट हो भन्नुहोस् त? यहाँ लेखेको छ होला नि त, यो त 24 घन्टे भनेर यो तपाईँलाई 24 घन्टाभित्र यसको के त जरिमाना तिरिसक्नुपर्छ। 22 गतेबाट अहिले 27 गतेसम्म तपाईँले अझ पनि बोक्दै हिँड्नुहुन्छ। यसले लापरवाही गर्नुभयो भने त तपाईँलाई यहाँ लापरवाही गर्नु भने त जरिमाना पनि छ त यहाँ, होइन त? लापरवाही गरेर चलेर तपाईँले 2000सम्मको जरिमानाका कुराहरू छन्, सुन्नुभएको छ नि? त्यो कुरा बुझ्न पर्यो तपाईँले है। यत्रो सबैलाई बोकेर हिँड्नुभएको छ, सबैको जीवन हातमा राखेर हिँड्नुभएको छ, त्यस कारणले ती कुराहरू तपाईँ आफै जिम्मेवारी हुनु पर्यो, जवाबदेही हुनु पर्यो। सुन्नुभयो नि है? यी कुराहरू अब बुझ्नुहोस्। क्षमता कति रहेछ यो गाडीको? 16 सिट। अनि तपाईँहरू पनि जबरजस्ती चढ्नु भएन नि त, तपाईँहरू 16 सिट आफ्नो सिट क्षमताभन्दा बढी चढिदिनु भएन नि। गाडी पाइन्न भनेर यसरी जबरजस्ती पनि चढ्नु भएन। त्यो पनि कुरा तपाईँहरूले पनि बुझ्नु पऱ्यो कि त्यो तपाईँहरू स्वयंको लागि पनि भनेको, हाम्रो व्यक्तिगत स्वार्थको लागि पनि त होइन है। त्यो कुराहरू तपाईँले बुझिदिनुहोस्। यात्रा सफल हुनु पऱ्यो तपाईँहरूको। तपाईँलाई अब कारवाहीसम्म गर्नुपर्ने छ। के छ, कारवाही गरौँ कि यसलाई छोडिदिउँ त? अब यो चिट छँदैछ होइन,
अब अर्को के गरौँ
चिट छँदैछ, फेरि चिटसहित लग्नु पऱ्यो भने फेरि डबल कारवाही हुने भयो।
आज ल एकछिनलाई
तपाईँलाई फेरि सबैलाई झारेर अर्को गाडीमा पठाएर कारवाही गर्ने कि अब सचेत हुनुहुन्छ त?
एकचोटिलाई
ल यी कुराहरू अब सचेत हुनुहोस् है त। एकचोटिलाई मैले हेरिदिएँ। ल ल जानुहोस्, सबैलाई राम्रोसँग जानुहोस्।
धन्यवाद, धन्यवाद सर।
ल
ल
के रहेछ, कागजपत्र ठिकै रहेछ, हिसाबले हेर्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँहरू? चितवनबाट आउनुभयो। सबै सकुशल आउनुभयो। अनि गर्मी छ बाटोमा, इलेक्ट्रिक भ्यान, इलेक्ट्रिक गाडी है। ल यात्रा अलिकता भाडा कति हो चितवनबाट यहाँ पोखरा आएको?
550
550 हो। सबैले त्यही तिर्नुभयो कि फरक फरक तिर्नुभयो? चितवनबाट चढेको मध्ये पनि फरक फरक तिर्ने हुनुहुन्छ कोही? सबै एउटै हो है रेट? कहिलेकाहीँ प्यासेन्जरमा पनि फरक फरक रेट।
उठ्छ क्या।
त्यो त हुनु त, त्यो त यो जमाना त त्यो त हेरिसक्नै नहुने कि।
हो, त्यो कुरा बुझ्न पर्यो तपाईँहरूले। तपाईँहरू सचेत भइदियो भने त्यो हुन्न है, सचेत भइदिएन भने हुने भयो।
हामीले कमजोर हुनाले बिग्रेको त हो सबै कुरो।
हो हो, सचेत भइदिनु पर्यो। ल, के रहेछ कागजपत्रहरू? ठिक रहेछ? ठिक रहेछ? ल, शुभ यात्रा, राम्रोसँग जानुहोस् है।
लाइसेन्स साइसेन्स छैन सरकारले,
लाइसेन्स कागजपत्र सबै ठिक छ?
एकदम सुपर छ। लाइसेन्स त 2 वर्ष 3 वर्ष भइसक्यो राजस्व लिएको, खोइ त लाइसेन्स।
हजुर, लाइसेन्स आइपुगेको छैन। लाइसेन्सको लागि तपाईँले राजस्व तिर्नु भएको थियो होला नि, त्यो त छ होला नि,
त्यस्तो गरेर जनतालाई ठगेर लाइसेन्स हुन्छ? त्यही हो लाइसेन्स।
होइन? तपाईँले तिरेको एटलिस्ट राजस्व तिरेको कागज हुनु पर्यो।
यस्तो सरकारलाई के गर्ने ल भन्नुहोस् त? एउटा खोस्टो दिएर
कस्तो होइन? आधिकारिक, तपाईँलाई आधिकारिक लाइसेन्स नम्बर भनेकै यही हो क्या, लाइसेन्स नम्बर भनेकै यही हो क्या।
आधिकारिक भए पनि त लाइसेन्स छाप्नु, त्यो छापेर दिनुपर्छ पर्दैन?
तपाईँले सुन्नुभयो नि, तपाईँले लाइसेन्स कहाँ जता लेखेर दिन्छ, जता लेखेर दिएर हुन्छ त?
त्यो हो त नि माने। यसरी लाइसेन्स नम्बर त जता लेखेर दिए नि हुने भयो। त्यसो भए कुरा गरेँ अनि लाइसेन्स बनाएर दिनुपर्छ पर्दैन सरकारले?
यो त सिस्टमले दिएछ नि त, यो सिस्टमले दिएछ नि त तपाईँले,
हो कि सर भन्नुहोस् त? लाइसेन्स बनाएर दिनु पऱ्यो कि परेन?
यो सिस्टमले दिने हो।
ट्राफिकले तपाईँहरूलाई ठिक छ, तपाईँहरूले चेक गर्नुहोस्, हामीलाई जनताहरूको मन कति दुख्यो होला, विचार गर्नुहोस् तपाईँ आफै।
सुन्नुभयो? तपाईँ यस्तो यस्तो तपाईँले यो बोकेर हिँडेपछि त किन दुखाउनु पर्यो?
बिना गल्तीमा नै मान्छेहरूले कति साह्रो चिट काटिरहेको हुन्छ नि धेरै ठाउँमा, किन काट्दैन?
सिट केमा काट्छ त? तपाईँ गल्ती नगरेर
यसरी हिँड्दै हिँड्दै गऱ्यो भने इमर्जेन्सी फोनहरूले कतै रोकेर भन्छ, त्यति बेलामा काटेको हुन्छ।
फोन त होइन, फोन त युज गर्ने भएन नि तपाईँले। फोन गर्दा चिट काटिहाल्छ नि, तपाईँ त लापरवाही गर्यो।
अब कच्ची सुन्नु, कच्ची रोडमा त एकदमै बाटै ठिक छैन, त्यसमा बेच लाउनु मिल्दैन।
ल हेर्नुहोस्, तपाईँले अहिले यहाँ चप्पल लाएर चलाउनु पर्छ, चप्पल लाएर चलाउनु पाउनुहुन्छ, त्यसैमा चिट काट्न सकिन्छ।
हो ल हेर्नुहोस्, यस्तो गर्मीमा बुट लाग्छ भने मौसम हेर्दै चलाउनु गर्नु पऱ्यो।
सुन्नुहोस् न, सुन्नु, बुट होइन जुत्ता लाउनु पऱ्यो नि त।
नियम ठिक छैन क्या सर, कानुन ठिक छैन नेपालको यार, कस्तो कुरो गर्ने?
नो, यस्तो यस्तो सुन्नुहोस् न, कानुनको कुरा नगर्नु तपाईँले, कानुनको कुरा गर्ने होइन कि तपाईँ सही तरिकाले त्यो त सुरक्षित गन्तव्यसम्म पुग्ने हो।
सही छ नि, सुरक्षा त्यो सर, सुरक्षा।
सुन्नु नि, के के गरेर तपाईँहरूको ज्यान जोखिममा हुन्छ त भन्ने कुरा त त्यो त हामीले सुन्नु सुन्नु, कानुन कार्यान्वयन गराउने निकाय हामी, सुन्नुभएको छ नि, ऐनमा भएका कुराहरू कार्यान्वयन गर्ने हो।
अब मान्छे अब यो ज्याकेट सुन्नुहोस्, यो ज्याकेट पनि लगाउनु भएन कि सर गर्मीमा। हो हो,
सुन्नुभयो नि, अब चप्पल लाएर चलाउन पाइँदैन भनेपछि नचलाउने, अब त्यो कुरा त बुझ्नु पऱ्यो नि त तपाईँले, त्यो कुरा बुझ्नु पऱ्यो तपाईँले।
त्यही त नि, कस्तो खालको नियम हो त भन्नु खोजेँ मैले पनि त्यही भन्नु खोजेँ। अब त्यस्तो हो भने त लाइसेन्स दिनुपर्छ नि त, के अरे राजस्व बुझाएपछि त लाइसेन्स दिनुपर्छ पर्दैन टिसीले?
सुन्नुभयो नि, होइन होइन, लाइसेन्स नम्बर आयो नि त, लाइसेन्स नम्बर आयो नि, लाइसेन्स नम्बर आएपछि तपाईँ यसको के त भन्दा हकदार हुनुभयो कि चलाउन पाउने अधिकार भयो।
ठिक छ, 1 महिना 2 महिना 3 महिना 1 वर्ष ढिलो होला त्यो माने।
हो, अधिकार भयो त।
अब त्यो लाइसेन्स बन्ला कि सर?
अब सुन्नु न, ल
सुन्नुहोस्, यो लाइसेन्स बन्ला अनि यो लाइसेन्सको डेट अब मलाई अब 1 वर्षपछि देला, त्यो 1 वर्षपछि लाइसेन्स दिएर त्यसको के अर्थ भयो फेरि?
यसले काम गरिरहेको छ त अर्थ भयो नि, अनि गर त, त्यसले पनि गर, त्यसले पनि गर।
त्यो त गऱ्यो, हामीले त गर्छौँ, धेरै पऱ्यो सर। ओरिजिनल लाइसेन्स मास्टर कार्ड हेर्नु पऱ्यो नि त, कस्तो कुरा गरेको
होइन, मास्टर तपाईँ नागरिक एपमा आउँछ, नागरिक एपमा तपाईँले यो लाइसेन्स नम्बर हालेपछि नागरिक एपमा ट्याक्क फोटो सहितमा आउँछ।
हो। त्यसको लागि पनि तपाईँले पहल गर्नु पऱ्यो क्या। मैले भन्नु खोजेको त्यति हो, त्यही भन्नु खोजेको होइन सर।
त्यो कुरा सुन्नु, तपाईँलाई लाइसेन्स नम्बर भएपछि पुग्यो के, त्यो कुरा सम्झिनुहोस् है। अनि तपाईँले यसरी है यसमा यो चप्पल लाएर चलाउनु पाइँदैन, त्यो कुरा पनि सम्झिनु पर्यो।
सम्झेछु म, यसो ऊ हुनुमा पनि हेरेको छु कि मैले सबै हेरेको छु।
सवारी साधन ठिक अवस्थामा नभएर चलाउनु भयो भने पनि सुन्नुभयो नि है।
अब गर्मीमा जुत्ता लाउने कुरो हुँदैन नि सर। अब गर्मीमा चप्पल ला, जाडोमा चप्पल ला नला भन्ला त धेरै नियम छ कि, नियम धेरै संशोधन गर्नुपर्ने कुरा
होइन होइन, यस्तो कानुन कार्यान्वयन गर्ने हो, कानुन चाहिँ कार्यान्वयन गर्ने हो। अरू कुराहरू अब त्यो पछिको कुरा के त भन्दा अहिले भएका कानुनहरूको कार्यान्वयन गर्ने हो। अरू धेरै कुरा हामी त्यसमा व्याख्या गर्नेतिर नलागौँ है।
हो। त्यही त नि,
तपाईँहरूले त्यही हो, तपाईँ एउटा चालक हो, चालक भएपछि जिम्मेवारी बन्नु पर्यो।
त्यो त हो।
चालक भएपछि सवारी चालक तथा यातायात व्यवस्था 2050 ले दिएको जुन कुरा छ त्यो चाहिँ तपाईँले लागू गर्ने, त्यो कार्यान्वयन गर्ने हो।
नियमको सेफ्टी चाहिँ गर्नु पर्यो, सेफ्टी चाहिँ गर्नु। हामीले भन्नुपर्ने कर्तव्य हो कि सर त्यो चाहिँ, किनभने हामी म त लाइसेन्स लिने ठाउँमा भनेको छ, अझै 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 यति लट पछि आइज भन्छ, अझै अझै भएन भने 27को लट पछि आइज भन्छ।
कार्यान्वयन गर्नु होइन, कार्यान्वयन गर्नु भएन भने कार्यान्वयन गर्नु पऱ्यो क्या तपाईँले। ठिक छ त, ठिक छ। त्यो सम्बन्धित विभागको समस्या हो कि है, त्यो सम्बन्धित विभागको समस्या सम्बन्धित ठाउँमा गएर भन्नुहोस्।
त्यसको लागि तपाईँहरूले पनि खबरदारी गर्नु पऱ्यो कि सर।
होइन होइन, खबरदारी यस्तो यस्तो तपाईँ सम्बन्धित ठाउँमा जानुहोस् न, सम्बन्धित ठाउँमा गएपछि त्यो कुरा आउँछ।
जनताहरूले त आउँछ त हो, जनता त
हामीले हेर्ने भनेको तपाईँले यो प्राप्त गर्नुभयो भने यो अथोरिटी छ, तपाईँ ओके ठिक छ, यसमा कुनै तपाईँलाई कारवाही गर्ने ठाउँ छैन, ठिक छ त तपाईँ ल है।
ट्रफिक त्यही हो नि।
चप्पल लाएर नचलाउनु, चप्पल लाएर चलायो भने फेरि चिट काट्न सकिन्छ। तर अहिले ठिक छ, तपाईँलाई एकचोटि सम्झाइ बुझाइ गरेर छोडिदिएको छ, बुझ्नुभएको छ नि। चप्पल लाएर तपाईँले यसरी चलाउनु भयो भने पसिना आउँछ, हो पसिना आउँछ, पसिना आएपछि भनेको ठाउँमा ब्रेक लाग्दैन, सुन्नुभयो नि, कहीँ कतै लिर्केला, अनि के त भन्दा ब्रेक एकातिर जाला, खुट्टा एक्सिडेन्ट हान्दा के ब्रेक हान्दा अर्को ठाउँमा जाला, त्यसले गर्दा एक्सिडेन्ट हुनसक्छ।
गर्मीमा जुत्ता लाउनु सकिँदैन नि त सर समय।
त्यो कुरा तपाईँले सम्झिनुहोस् है, बुझिदिनुहोस्। ल जानु, ल जानुहोस्, ल।
कहाँ देखाउनु भयो?
एउटा अर्को छ
हजुरको डकुमेन्ट हेरौँ न। बाइक नयाँ भए त अनि विलुप्त बनिसक्छ नि साथी, भन्सार काट्दा बित्तिकै विलुप्त तयारी भइसकेको हुन्छ भने तपाईँको
होइन, त्यहाँ 2 दिनपछि लाग्छ भन्थ्यो, त्यसपछि चाहिँ
कति दिन भयो तपाईँले निकालेको? खै अन गर्नुहोस् त, कति किलोमिटर दौडिनु भयो?
1 किलोमिटर
त्यही दौडिसक्यो तपाईँ 2 किलोमिटर पनि दौडिनु पाइँदैन विलुप्त नभएको सवारी साधन त।
होइन, यस्तो होइन सर, त्यहाँ यातायातमा मैले बुझाइसकेको छु, हिजो भर्खरै गरेको
आफ्नो डकुमेन्ट त टाइममा बनाउनु पऱ्यो नि साथी, भोलि होइन दुर्घटना पऱ्यो भने तपाईँले यदि इन्सुरेन्स गर्नु भएको रहेछ भने भोलि तपाईँले पाउनुपर्ने सुविधाहरू त पाउनुहुन्न।
होइन।
त्यो हुँदाखेरि चाहिँ आफ्नो डकुमेन्ट चाहिँ टाइममा बनाएर तपाईँलाई अहिले हामीले कारवाही गर्नुपर्ने हो।
त्यो चाहिँ
नर्मली जरिमाना एक सुरुमै कारवाही गर्दाखेरि पनि साथमा नभए 500 रुपियाँ कारवाही हुन्थ्यो भने सुन्नु न, शून्य मानिराख्ने पहिला है।
होइन सर, मैले 2 दिन अगाडि गरिसकेको हामीलाई चाहिँ त्यहीँ सोरुमबाट नै।
आज हामी कारवाही गर्दैनौँ, अर्को दिन चाहिँ डकुमेन्ट बोकेर मात्रै हिँड्ने काम गर्नु होला है त। हस् ल, अलिकति स्लो उसमा चलाउने, बाटो राम्रो छ भने बढी स्पिड जाँदा दुर्घटना हुनसक्छ, त्यसलाई ख्याल गरेर जानु होला है त।
नमस्कार हजुर, नमस्कार।
नमस्ते, हामी यहीँबाट नजिकै।
कहाँबाट आउनुभयो सर? हो, लाइसेन्स बिल हेर्न सकिन्छ? यसो देखाइदिनुहोस् त, लाइसेन्स पनि देखाइदिनुहोस् त।
सकिन्छ।
78928। बिलबुक रिन्यू नभए हो सर हजुर?
हजुर हजुर, यो सरको हो,
किन गर्नुभयो त? तपाईँको त यो धेरै हो त। 78 9 28बाट
यो गर्नै पर्ने छ यो।
79 80 81 82 83 हुन लागिसक्यो सर। यो त गर्नु पऱ्यो नि त। तपाईँलाई अप्ठ्यारो पर्छ यसले, किन भन्दा भोलि दुर्घटना भयो भने त्यो बेला तपाईँको इन्सुरेन्स गर्ने बखतमा त यो रिन्यू फेल भएपछि त इन्सुरेन्स क्लेम हुँदैन होला, होइन सर? लाइसेन्स पनि देखाउनुहोस् त, लाइसेन्सको फोटो ल मगाउनुहोस्। नागरिक एपमा पनि होला हजुरको, त्यो देखाउँदा पनि हुन्छ। बोकेर हिँड्नुपर्छ सर लाइसेन्स बिलबुक ट्याक्क बोकेर हिँड्नु भने तपाईँलाई पनि सजिलो, अब फोन गरेर मगाउन झन्झट हुन्थ्यो नि त।
होइन, यसभित्रै थियो, झुकेर हो कि होइन होइन, यो भित्रै थियो, त्यो झुन्डेको हो, झुकेर
हजुर, यसमा चाहिँ छैन, बोकेर हिँड्नु भने सजिलो हुन्छ, छिटो पनि हुन्छ।
आफ्नै लागि हो नि सर। 2 मिनट वाट्सएप गरिदिइहाल्नु।
ल मगाउनुहोस्। सुन्नुभयो कि हजुरले?
नागरिक
आइडिया त छ नि त्यसको।
एपमा छ
नागरिक एप आफ्नो सिम भएपछि नागरिक एप डाउनलोड गरेपछि तपाईँले एकपटक त्यसमा लाइसेन्स नम्बर हानेपछि त्यहाँ सेभ भएर बसिरहन्छ, अनि डाटा खोल्ने ट्याक्क देखाउने, सजिलो एकदम हुन्छ।
चाहिँ
कुरा बुझ्नुभयो? त्यो चाहिँ गर्नु होला, मेरो सुझाव त्यो चाहिँ हजुरलाई। आयो सर?
रोक्नु है, आउनु बित्तिकै म देखाइहाल्छु। यो गर्ने हो सर, अङ्कलको हो खास वास्तवमा।
यो चाहिँ गर्नु भन्नु पऱ्यो क्या, तपाईँहरूकै सजिलो, तपाईँहरूलाई राम्रो हुन्छ नि त। भोलि तलमाथि केही भयो भने आफू अपडेटेड भएपछि सबैतिर सजिलो हुन्छ।
होइन, राम्रो हो।
होस्, लाइसेन्स साथमा भयो, सुन्नुहोस्
ए तर हजुरहरूले थाहा भन्नु सक्नुभएको जरिमानाको लागि भन्दा हामी अघि नै गइदिन्थ्यो त सर।
सुन्नु न सुन्नुहोस् सुन्नु सुन्नुहोस्, तपाईँलाई लाइसेन्स बोक्नु भएको छैन, साथमा नबोकेको भन्ने पनि जरिवाना काट्न मिल्ने दफा छ, र लाइसेन्सै छैन भने फेरि 2000 जरिवाना हुन्छ।
यो लाइसेन्स छ सर, म हजुरलाई देखाइदिन्छु है।
त्यो पनि बुझ्नु होला है।
त्यो रोक्नु।
ल देखाउनुहोस्, ठिक छ, देखाएपछि तपाईँलाई हामी सहजीकरण गरिहाल्छौँ।
रोक्नुहोस्। नमस्ते,
नमस्ते हजुर।
डकुमेन्ट बोक्नुभयो? देखाउनुहोस्। टाढैदेखि आउनुभयो सर?
होइन, म यहीँ यो मेरो लाइसेन्स चाहिँ यो यता उसमा छ सर, फोनमा।
लाइसेन्स कहाँ छ नि? हजुर, केमा छ? नागरिक एपमा छ? देखाउनुहोस्। यो के सामान हुन्छ नि सर?
यो सर चिकन सामानहरू हो कि त्यहाँ
यो त यस्तो व्यापारिक प्रयोजनको सामानहरू त यसरी बोक्न पाइन्न नि त, कारवाही हुन्छ हजुरलाई। हजुरलाई थाहा नभएर हो कि यसरी बोक्न हुँदैन सर।
पुर्याइहाल्नु पर्ने थियो, त्यो भएर
अलिक टाढै पुग्न लाउनु भएको
होइन, यहाँ दुलीगाउँदा छ।
दुलीगाउँडा, लाइसेन्स देखाउनु न। अनि अर्को
यो पुरानो लाइसेन्स छ, रिन्यू गरेको यता स्कुल गर्नुहोस् त यता।
ए आउँदैछ, ए ल ठिक छ, डकुमेन्टको लागि ठिक छ।
हजुर
यो बोक्न पाइन्न तपाईँलाई, यो एउटा यो कारवाही नै हुन्छ।
हजुर,
कारवाही ठुलो कुरा पनि होइन, यसले त तपाईँलाई अनकन्ट्रोल बनाउँछ नि त। अनि बाटोको अवस्था पूर्ण रूपमा बनिसकेको पनि छैन, कति ठाउँमा अस्पष्ट, तपाईँहरू सधैँ हिँड्ने बाटो अरू बेला जस्तो छैन नि त, सिधै हिँडेर कलभर्ट भएको ठाउँ छ, कोही ठाउँमा, कोही ठाउँमा मोड्ने ठाउँ छ, मार्किङ गरिसकेको छैन, ओभर स्पिडमा चलाएर दिनानुदिन दुर्घटना झन् बढिरहेको छ।
होइन मलाई थाहा छ सर, यो कहिलेकाहीँ यस्तो। हजुर हो, हजुर
नयाँ बाटो बनिसकेपछि झन् दुर्घटना बढेको छ। त्यो एउटा कुरा। अर्को कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने बाटो कोही कोही ठाउँमा हिलो छ, स्पिडमा लगेको हुन्छ, पैदलतिर बाटो क्रस गरिरहेको हुन्छ, अर्को सवारी साधन हुन्छ, त्यो हिलो छ्यापियोस् नछ्यापियोस् आफूले सोलो गरौँ भन्ने छैन, त्यो कुरामा पनि ख्याल गरिदिनु होला।
हजुर हजुर
र अर्को कुरा बाटो सबैभन्दा मेन बाटो निर्माणाधीन अवस्थामा भएको भएर बिस्तारै चलाउनु होला। यो सामान आजलाई एकपटकलाई तपाईँलाई सुध्रिने मौका, कारवाही गर्ने नै हो, कारवाही गरेर मात्रै ठुलो कुरा नै हुन्न क्या, तपाईँहरू सुध्रिन पर्यो सबभन्दा पहिला। आजलाई ल्याइहाल्नुभयो, अब अर्को पटक यसरी नल्याउनु होला
हजुर,
र अरू पटक चाहिँ नबोक्नु होला है सर, प्लिज।
हुन्छ सर, हस्, thank you.
हस्। देखिने ठाउँमा त्यहाँनिर त्यो ढोकाभन्दा माथि सबै सिटबाट देखिने ठाउँमा राखिदिनुहोस् भाडा लिस्ट त। अनि भाडा सम्बन्धी विवाद पनि आउन्न, तपाईँहरू बोलिरहन पनि पर्दैन। यहाँदेखि यहाँसम्मको भाडा यति भनेर भनेपछि त भाडा लिस्टको बारेमा त पटक पटक गुनासो आइरहेको हुन्छ। खोइ त अनि भाडा लिस्ट ड्यासबोर्डमा राखेर त भएन नि त।
पहिलेको के अरे, पहिलेको सकिएर अहिलेको आएको छ सर, त्यसलाई चाहिँ लिएर समितिबाट लिएर आउनु।
अहिलेको समितिको जहिले एउटा सकिने बित्तिकै अर्को रेडी भइसकेको हुन्छ। अरू हाइसमा हेर्नुहोस्, यहीँ रोकेर हेर्नुहोस्, अरूमा छ, तपाईँको नहुने त भएन नि त।
यो के अरे 2-3 महिनापछि आएको इन्जिन बनाएर अब गएर छोड्छु है सर।
हजुर त्यही त, पहिला रेडी हालतमा गाडी राखेपछि चलाउनु पऱ्यो नि त। डकुमेन्ट देखाउनुहोस्। आजलाई एकपटकलाई तपाईँलाई भाडा लिस्ट छैन, डस्टबिन के छ गाडीमा? म अहिले आएर हेर्छु यताबाट। डकुमेन्ट देखाउनुहोस् तपाईँलाई एकपटकलाई। ल तपाईँलाई सुध्रिने मौका र पटक पटक अरू दिन पनि यस्तो भयो भने कारवाही हुन्छ तपाईँलाई। यो के हो खै, त्यो लिनुहोस्। खोइ चिटहरू कहाँ छ? के छ? चिट छ?
ठिक छ, ठिक
झिक्नुहोस्। अनि यो कहिले हो त नि ल्याउने, कहिलेको हो?
खै त्यो उसको
हेर्नु त यति धेरै, यो पनि तपाईँ एक किसिमको लापरवाही हो नि सर। यो एक महिना 6 गतेको चिट लिएर हिँडेर अनि के गर्ने त अनि?
यो पैसा तिरेछु, गाडी हिँडेकै आज हो सर, आज निकाल्ने।
अझ यो बनाएर बल्ल आज लिएर आउनुभएको। पहिला डकुमेन्ट रेडी गर्नु पऱ्यो नि त यतिन्जेलसम्म। तपाईँ यस्तो नगरिदिनुहोस्।
अब गएर निकाल्छु पैसा तिरेछु।
म एकपटक डस्टबिन हेर्छु कहाँनिर छ। खोइ त कहाँनिर राख्नुभयो डस्टबिन?
राखेको छैन त दसैँ।
अनि एउटा डस्टबिनको व्यवस्था हुनु पऱ्यो, अनि भाडा लिस्ट सबैले देखिने ठाउँमा भाडा लिस्ट हुनु पऱ्यो। यतापट्टि देखिन्छ कि?
सबै अब सबै गर्छु है सर।
हुन्छ हुन्छ।
हजुरहरू काठमाडौँदेखि आउनुभयो, भाडा सम्बन्धी कसैलाई गुनासो छ? काठमाडौँदेखि पोखरासम्म भाडा एक रुपियाँ पनि बढी लिन पाउनुहुन्न। लिनुभयो भने भनिदिनुहोस्, तपाईँको भाडा हामीले फिर्ता गर्न पनि लाउँछौँ, सवारी साधनलाई पनि कारवाही गर्छौँ। भोलि आउँदा फेरि यही रुटमा चल्नुहुन्छ अथवा जुन रुटमा होस् त्यहाँ भाडा स्पष्ट देखिने ठाउँमा भाडा लिस्ट हुनुपर्छ है। हुन्छ, यो ढोका बन्द गरेर जानुहोस्। धन्यवाद है त।
दर्शकवृन्द, आज हामीले कास्कीको पोखरा महानगरपालिकाको लेखनाथ स्थित गगनगौडामा जुन यो पोखरा मुगलिङ राजमार्ग छ, चौडा गरिएको राजमार्ग छ, यसमा केही मार्किङहरू गर्न र यसको रोड फर्निसिङ पुरा गर्न बाँकी छ। यद्यपि यो सडकमा अहिले बाटो सरर छ, अलिकति बढी दुर्घटना हुने चान्स पनि हुनसक्छ, किनकि बाटो सरर हुँदाखेरि त्यो अनुरूप हाँक्ने हाम्रो चलन पनि छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। आज हामीले यहाँ ट्राफिक चेक जाँच गऱ्यौँ। नेपाल प्रहरी सडक सुरक्षा तथा यातायात सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाका प्रहरी निरीक्षक दीपक थापासँग रहेर हामीले यहाँ ट्राफिक चेक जाँच गऱ्यौँ। कस्तो रह्यो आजको चेक जाँच?
यो हाम्रो नियमित कार्यक्रम नै हो। आजको चेक जाँच भनेको विशेषतः आज हामी अवेरनेस प्रोग्राम, विशेष गरेर हाम्रो चेक जाँचको मुख्य लक्ष्य नै के हो त भन्दा धनजनको न्यूनीकरण गर्ने, धनजनको क्षतिको कम गर्ने, सवारी दुर्घटना कम गराई त्यसबाट हुने मानवीय क्षति सँगसँगै भौतिक क्षतिको कम गराउनु नै हाम्रो प्रमुख उद्देश्यको हुन्छ।
हजुर हजुर,
आजको कार्यक्रममा पनि हामीले अब विशेषतः अब अवेरनेसलाई नै बढी फोकस गरेर अगाडि बढाइरहेका छौँ।
खास के के पाइयो आज गल्ती कमी कमजोरी?
कमी कमजोरी एउटा ओभरलोडका कुराहरू आए, केही सिट क्षमताभन्दा बढी यात्रुहरू चढाएर हिँडेको, कसैले चप्पल लगाएर अब सार्वजनिक सवारी साधनहरू चलाइएको पनि पाइएको छ। त्यो सँगसँगै बिलबुकहरू रिन्यू फेलका कुराहरू, साथमा लाइसेन्स नबोकेर हिँड्ने त्यस्तै कुराहरू अहिले भेटिएको छ।
हजुर, के सल्लाह दिन चाहनुहुन्छ? यो पृथ्वी राजमार्ग जो एकदमै व्यस्त राजमार्ग पनि हो, देशको सङ्घीय राजधानी र गण्डकी प्रदेश जो देशको पर्यटकीय राजधानी हो, त्यो जोड्ने राजमार्ग पनि हो, होइन? के भन्नुहुन्छ?
अब यसमा अवेरनेसका कुराहरू सँगसँगै यो दुर्घटनामा हामी ट्राफिक प्रहरीले मात्र गर्न भन्दा पनि यसमा लोवर ग्राउन्ड लेभलसम्मका व्यक्तिहरू नै सचेत हुनु जरुरी छ जस्तो लाग्छ। त्यसको लागि हामीले विगतको डाटालाई हेर्ने हो भने पनि वैशाख महिनामा यो गण्डकी प्रदेशभरि 20 जनाले सवारी दुर्घटना परेर 20 जनाले ज्यान गुमाउनु परेको थियो। जेठ महिनामा हेर्दा आइपुग्दा 21 जनाले ज्यान गुमाउनु परेको छ। अब यो असार महिनाको सङ्ख्या अब हामी यो असार मसान्तसम्म हामी अपडेट गर्छौँ। यसरी सङ्ख्या दिनदिन बढ्नुमा के छ भन्दा ग्राउन्ड लेभलसम्म यसको बारेमा सचेत हुनु पर्यो। सवारी दुर्घटना एउटा ट्राफिक प्रहरीले मात्र नियन्त्रण गर्न सक्दैन। यसमा सम्बन्धित निकायहरूले, विभिन्न निकायहरू छन्, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट यो जिम्मेवारी पुरा गर्ने भने यसमा केही दुर्घटनामा कम आउँथ्यो जस्तो लाग्छ। अब ट्राफिक पालन गरौँ,
सबैजना जिम्मेवार बनौँ, ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
बस त्यही नै छ। हस् हस्, thank you.
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले पोखराको गगनगौडामा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी दियौँ, तपाईँलाई देखायौँ, तपाईँले हेरिसक्नु भएको छ। हामीले प्रदेश ट्राफिक प्रहरी कार्यालयसँगको सहकार्यमा त्यहाँ ट्राफिक चेक जाँच खिचेका थियौँ, जस्ताको तस्तै प्रस्तुत गरिसकेका छौँ। अब हामी कुराकानी गर्दैछौँ पोखरा फेवा यातायात प्रणालीका अध्यक्ष टीकाराम थापासँग। दर्शकवृन्द, आज हामी पोखरा फेवा यातायात प्रणालीको कार्यालयमा आइपुगेका छौँ। फेवा यातायात प्रणालीका अध्यक्ष टीकाराम थापासँग आज हामी फेवा यातायात प्रणालीको स्थापना, त्यसपछि यसले दिइरहेको रोजगारी, भइरहेको लगानी र अहिलेको वर्तमान यातायात व्यवस्थापनको सन्दर्भ के कस्तो छ, सवारी साधन सञ्चालनको अवस्था के कस्तो छ भन्ने सन्दर्भ, यात्रुहरूले पाइरहेको सेवा सुविधाको सन्दर्भ लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
हस्, नमस्कार यहाँहरूलाई। र अब हाम्रो यो फेवा प्राली खोल्नुको कारण राज्यले हामीलाई अनिवार्य प्रालीमा समितिबाट प्रालीमा जाऊ भनेर राज्यले गरेको हुनाले र 2075 सालदेखि त हामी प्राली खोलेर हामी 72वटै गाडी हुँदै हजुर हजुर प्रालीमा आयो।
हजुर, भनेको पहिला समितिमा हुनुहुन्थ्यो, त्यसलाई प्रालीमा रूपान्तरण गर्नुभयो।
प्रालीमा आएर अब हामी हजुर
अलिकति सुरुवात सम्झौँ न, होइन? फेवा यातायात प्राली, यहाँहरूले नाम पनि फेवा राख्नु भएको छ, पोखराको गहना भनिन्छ फेवा ताललाई, होइन?
हजुर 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 हजुर
पोखरा अनि फेवा दुइटै जोड्नु भएको छ। यो कन्सेप्ट कहाँबाट आयो, नाम कसरी यो?
हजुर यो भन्नाले त्यही त हामीले अब 2075 सालमा राज्यले तपाईँहरू सबै प्रालीमा जानुहोस्, समितिबाट समिति छोडेर प्रालीमा जानुहोस् भनेर सरकारले भनेको हुनाले र हामी अनि त्यसको बावजुद अब नाम कसरी नामाकरण गर्नुभयो भन्ने कुरामा हामीले साथीहरूसँग सल्लाह गर्दाखेरि फेवा भनेको फेवाताल र पोखरा भनेको सुन्दर पोखरा भनेर हामीले त्यो गरेर अनि प्राली फेवा पोखरा फेवा प्राली नाउँ राखौँ, नामाकरण गरौँ भनेर अनि साथीहरूले भनेर हामीले त्यही हिसाबले हामीले माथि रजिस्टर कार्यालयमा पनि फेवा यातायात प्राली भनेर
हजुर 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 हजुर
दर्ता गर्ने प्रक्रिया गरियो।
हजुर
दर्ता गर्ने प्रक्रिया गरेर हामी 72वटै गाडी हामी सञ्चालन गर्ने यिनै तिनवटा रुटमा गरिरहेका थियौँ।
हजुर। भनेको 72वटा सवारी साधनबाट यहाँहरूले सुरु गर्नुभयो यात्रुवाहक बसबाट, होइन?
हजुर हजुर बस हाम्रो यो बस भनेर पनि हाम्रो प्रकृतिको 14 सिटे गाडी मात्रै हो हाम्रो।
ए 14 सिटे गाडी। ए हजुर।
हजुर 14 सिटे गाडी मात्रै हो। 14 सिटे गाडीमा हामीले निरन्तर अहिलेसम्म रेगुलर हामीले सेवामूलकै हो भनेर भनिन्छ, सेवामूलक गर्दै आइरहेका छौँ र हामीले धेरै यात्रुहरूलाई
अहिले कति छन् तपाईँको सवारी साधन 74बाट?
अहिले मेरो लगभग 46वटा लगभग छ।
भनेको सङ्ख्या घटाउनु भयो।
हजुर त्यो अब कोभिडको कारणले र अनि अब हाम्रो ठ्याक्कै भन्दाखेरि दुईवटा प्राली छ, एउटा ट्याक्सी, एउटा पोखरेली ट्याक्सी छ। पोखरेली ट्याक्सीमा अहिले 22-23वटा गाडी छ हाम्रो यही प्रकृतिको गाडी र 46वटा हामीसँग छ र हामीले त्यही दिँदै आएका छौँ।
ए हजुर, ए यही प्रकृतिको। हजुर हजुर। ए हजुर। लगानीको कुरा गर्दाखेरि सुरुमा कति थियो, अहिले कति घट्या छ कि बढ्या छ, के छ?
अब लगानीको कुरा गर्दा त हामीलाई एउटा अब अहिले इबी गाडी हालियो छ, हाम्रो 5वटा इबी गाडी छ। इबी गाडीलाई एउटालाई 55 लाख 56 लाख परेको छ र अब त्यो रेसियोमा जाँदाखेरि हामी 19देखि 20 लाख 20 करोडको हाराहारीमा हाम्रो लगानी छ।
हजुर, 20 करोडको हाराहारीमा।
हजुर हजुर हाम्रो लगानी छ, लगानी गरिरहेका छौँ र हामीले
हजुर, रोजगारी चाहिँ कतिलाई दिनुभएको छ यो 20 करोड झन्डै लगानी गर्दाखेरि?
यो 46मा अब दुईवटा, एउटा ड्राइभर, एउटा खलासी, एउटा कन्डक्टर भन्ने हुनुहुन्छ।
हजुर,
अब दुईजना भनेपछि लगभग 100 जनाको हाराहारीमा हामीले रोजगार दिइरहेका छौँ।
100जनालाई रोजगारी दिनुभएको छ।
हजुर
अब पोखरा फेवा दुइटै नाम जोड्नु भएको छ आफ्नै कम्पनीको नाममा, प्रालीको नाममा, होइन?
हजुर हजुर
पोखरा मैत्री सवारी साधन, पोखराको यो त गण्डकी प्रदेशको राजधानी पनि हो, देशको पर्यटकीय राजधानी पनि हो, होइन?
हजुर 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 हो
पर्यटकहरू चढ्छन् भन्ने कन्सेप्टबाट अगाडि बढ्नुपर्ने होला, होइन?
हजुर त्यो पनि हो।
सुविधाको हिसाबले कस्तो छ हाम्रो?
सुविधा नि अब अहिले हामीले त राम्रै दिएका छौँ।
हजुर,
हामी अब यो दिनमा लगभग 12-13 घन्टा हामीले सुविधा दिइरहेका छौँ।
14 घन्टा सुविधा।
हामी 6 बजेबाट बेलुका 8 बजेसम्म हामीले सुविधा दिइरहेको।
साँझ परेपछि सुविधा पाइँदैन पोखरामा, बसमा चढ्न पाइँदैन भन्छन्।
त्यो भन्ने नै अब त्यस्तै हो। हामीले 8 बजेसम्म गरिरहेका छौँ, 8 बजे 9 बजेसम्म। त्यो
अलिकति अघि रुटको कुरा गर्दै हुनुहुन्थ्यो, कुन कुन रुटमा यहाँका सवारी साधनहरू छन्?
रुट भन्नाले हाम्रो एउटा के अरे यो सिम्पानीबाट हाम्रा दुईटा रुट छुट्छ। एउटा छोरेपाटन जान्छ, छोरेपाटन यो बागलुङ बस पार्क अनि हुँदै सिद्धार्थ चोक हुँदै अनि चिप्लेढुङ्गा हुँदै अनि पृथ्वी चोक हुँदै एउटा छोरेपाटन जान्छ भने एउटा हाम्रो यही 0 किलोमिटर हुँदै गण्डकी हस्पिटल जान्छ।
हजुर
एउटा हाम्रो यो धारापानी हुँदै पृथ्वी चोक चिप्लेढुङ्गा हुँदै हामी फेरि टुटुङ्गा पुग्छौँ। हामीले 3टा रुट हामीले दिइरहेका छौँ।
तिनवटा रुट। अब योजनाको कुरा गरौँ न, स्थापनादेखि अहिलेसम्म यहाँहरूले सवारी साधन घटाउनु भएको रहेछ, कोभिड लगायतका समस्याहरू पनि भए भन्नुभयो।
हजुर हजुर
पोखरामा अलिकति यात्रुवाहक बसहरू अलि अव्यवस्थित देखिन्छ कि अलि बढी सङ्ख्या हो कि कस्तो अनुभूति भएको छ?
हजुर, त्यही नै होला, बढी सङ्ख्यै भएर होला। अब हामीले किनभने हाम्रो सबै प्रणालीहरूसँग हामीले सहमति गरेरै र नगरपालिकाले पनि अब यहाँभन्दा धेरै सवारी साधन नहाल्ने है, नभित्र्याउने भन्ने कारण नगरपालिकाले भनेको हुनाले र हामी त्यही सहमतिमा मात्रै चले हो।
हजुर हजुर। ए भनेको अब नथप्ने भन्ने छ?
हजुर, अब अहिलेको स्थितिमा बजारले पोखराले पनि नधान्ने भएको हुनाले र नथपौँ भनेर अनि हामी सबै कम्पनीहरू ब्याक भएर बसेका हौँ।
साँच्चै पोखरा मैत्री सवारी साधन चलाउने हो भने अहिले तपाईँले हेर्नुभयो भने अलि बढी धुवाँ फाले है पोखराका बसहरूले भन्ने छ के होइन?
हजुर हजुर,
अलि वातावरण मैत्री भएनन्।
त्यो धुवाँ फाल्नेको कारण पनि अब हामीहरूले पुरा मेन्टेनेन्स गरिरहेका हुन्छौँ र हामीले मेकानिकलाई गएर हाम्रो गाडीहरू बनाइराखेका हुन्छौँ, तर बाइदवा के कारणले हो हामीले पनि त्यो प्रत्यक्ष ज्ञान गर्न सकेका छैनौँ।
हजुर।
किनभने हामीले इन्जिन बनाएर हिँड्यो पनि अब त्यो फेरि धुवाँ फालेको हुन्छ। त्यो मेकानिकको कारण हो कि अब के हो, अब त्यो त्यसले गर्दाखेरि हामीले पनि त्यो महसुस हामीले नै बुझ्न सकेका छैनौँ।
भनेको प्रदूषण मुक्त बनाउन सकिएन।
हजुर, त्यो सकिएन। अब त्यो के कारणले हो, न तेलको कारण हो, न अब हाम्रो जुन के मेकानिकहरू हुन्छ नि उनीहरूले राम्रो नबनाउने कारण हो कि सामान त्यति राम्रो नआएको हो कि के हो, हामीले पनि त्यति जान्न सकिएको छैन, बुझ्न सकिएको छैन।
अब केही इभी गाडीहरू यहाँले भित्र्याएको जानकारी दिनु पनि दिनुभयो होइन?
हजुर, इभी गाडीहरू
अब अझ बढी सुविधा दिउँ न यात्रुहरूलाई भन्ने हिसाबले कसरी जाने भन्ने प्लानिङ छ यहाँ?
हजुर, त्यो हिसाबले त अब हामीलाई राज्यले पनि के भनेको छ भने 20 वर्ष पछि तिम्रो गाडी काट है, तिम्रो गाडी फाल भनेर हामी त्यही 20 वर्षको गाडी काटेरै फालेरै अहिले इभी गाडी थपिरहेका छौँ।
हजुर।
अब हामीसँग अलिकति 10 मोडलको गाडीहरू छ, त्यो 10 मोडलको गाडीहरू नि अब 3-4 वर्षमा त अब हाम्रो लगभग लगतकट्टा हुने स्थिति छ। त्यो बेलामा अब हाम्रो बजार मार्केटमा, अब हाम्रो देशमा त केही पनि हुनेवाला छैन, हाम्रो बजार मार्केटमा इभी गाडीहरू राम्रो राम्रो भित्रियो भने र हाम्रो व्यवसायहरूलाई प्रताप पऱ्यो भने हामी इभी गाडीमै जाने सोचमा छौँ।
भनेको अब जुन लगत कट्टा हुन्छ त्यसको सट्टा इभी गाडी ल्याउने।
हजुर हजुर, इभी गाडी अहिले पनि 5वटा त्यो इभी गाडीहरू 5वटा त्यो 20 वर्ष काट पुरा भएर हालेको गाडी हो।
हजुर हजुर। अब अलिकति बिचमा एक खालको प्रतिस्पर्धा पनि भयो होइन, कसले बढी सवारी साधन भित्र्याउने, सिन्डिकेट तोड्ने नाउँमा होइन, त्यो खालको परिस्थिति पनि बन्यो।
हजुर हजुर, त्यो बिचमा भयो।
यहीँ समितिहरूले तपाईँहरूले पनि अलि बढी सवारी साधन थपिदिनु भयो पनि, त्यसले पनि अप्ठ्यारो पार्यो क्यारे तपाईँहरूलाई?
हजुर, त्यसले पार्यो, त्यसले झन् समस्या भयो। त्यो एकपल्ट बिन्दावासिनी सरले लिइहाल्नुभयो र कुरा अब त्यो बिन्दावासिनी भनेर एकपल्ट त्यो समिति थपियो। त्यसपछि यो व्यवसायहरूको लतालिङ भएर व्यवसायहरू प्लाइनै भयो कतिपय।
थप्ने हो भने हामीले थप्छौँ भनेर थप्न थाल्नुभयो।
हजुर, त्यही भयो।
अब पोखरालाई साँच्चै पोखरा जस्तो बनाउनका लागि यहाँको यातायात क्षेत्र व्यवस्थित गर्ने हो भने होइन, पोखरा फेवा यातायात प्रणालीको अध्यक्षको हिसाबले यहाँले देख्नुभएको के हो यहाँको यातायात क्षेत्रमा सुधार गर्नुपर्ने कुरा?
हजुर, यहाँको यातायात क्षेत्रमा सुधार गर्न धेरै छ। राज्यले पनि गर्ने हामीहरू यो व्यवसायहरूलाई खालि राज्यले पनि कमाए, यिनीहरूले यो गरे ऊ गरे भन्ने मात्रै तर्क मात्रै छ र राज्यले पनि राम्रो नदिएको हुनाले र यो व्यवसायहरू धराशायमा परेको कारण राज्यले साथ नदिएको कारणले नै हो।
तपाईँहरूले पनि केही कमजोरी गर्नुभयो कि जसले गर्दाखेरि यस्तो खालको भनौँ न यातायात व्यवसायीहरूले, तपाईँले अगाडि भन्नुभयो हाम्रो त सेवामूलक व्यवसाय हो भनिरहनु भएको छ, सेवाभन्दा पनि कता कता ठग्ने खालका हुन् कि भन्ने खालको भाष्य निर्माण भएको छ कि?
हजुर, होइन, त्यो त यस्तो हो, यो एका दुईले गर्छन् होला। अब त्यो एका दुईलाई भन्न हामीले पनि अब हामीले त निर्देशन दिने हो, नगर है, यो राम्रो गर, राम्रो गरेर हिँड भनेर भन्ने हो। अब त्यो चालक सहचालकहरूले एका दुईले त्यो गल्ती कमजोरी गरेको त पाइराखेको नि छ र उहाँहरूलाई सजाय पनि हामीले दिइराखेका छौँ। त्यही गल्ती गरेर आउनुभयो, कुनैले यहाँ निवेदनहरू केही दिनुभयो भने हामी उहाँहरूलाई रेस्ट्रिक्ट गरेर अनि उहाँहरूलाई 6 महिना वर्ष दिन नचलाउने, चलाउन नदिने पनि हामीले कार्य गरेका छौँ।
तोकिएको समयमा गन्तव्यमा पुग्न पाउनु पर्यो यात्रु हो।
हजुर
तपाईँको सुरुवात रुट जहाँबाट चढाउनुहुन्छ अन्तिम गन्तव्य यति समयमा पुग्छ भन्ने निश्चित गर्नुभएको छ कि यात्रु जति बेला भेटिन्छ त्यति बेला टिप्दै जाने?
हजुर। त्यो हाम्रो त अब त्यो डाइरेक्ट त हुँदैन, हामी लोकल हो। लोकलले त स्टेसन स्टेसन हाम्रो टुटुङ्गा पुगिन्जेलसम्म हामीले यो धारापानीबाट टुटुङ्गा पुगिन्जेलसम्म 3-4वटा जक्सन छ। त्यो जक्सनमा रोक्दै मान्छे चढाउँदै अनि झार्दै हुन्छ।
त्यो त स्वाभाविक रोक्न राख्नु पर्यो, कति समय रोक्ने भन्ने छ नि त।
त्यो त हाम्रो अब उहाँ
गाडी नबुरिने बेलासम्म रोकिराख्ने कि?
होइन होइन त्यस्तो होइन, हाम्रो पालो हुन्छ, पालोमा एउटा आउँछ अर्को। हाम्रो टुटुङ्गाबाट 5 मिनटमा छुट्छ, हामीले त्यस्तो मिनट पनि गरेको छ।
ए
अनि त्यो 5 मिनटभित्रमा उनीहरू आइपुग्नुपर्छ।
ए भनेको 5-5 मिनटको फरकमा पुग्ने आउने हुनु पर्यो है।
हजुर हजुर हजुर, त्यो टाइम सिस्टम छ।
हजुर, समयको अन्त्यमा तपाईँको सेवाग्राही हुन सक्नुहुन्छ, यात्रुहरू हुन सक्नुहुन्छ, हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूलाई अब राम्रो छ। हामीले म यो पोखरा फेवा यातायात प्रणालीको अध्यक्षको हैसियतले र यो जनताहरूको र सबैको विचारलाई अब हामीले त राम्रै गरेका छौँ, हामीले सुविधा दिएकै छौँ भनेर भन्न चाहन्छु।
सुविधा लिनुहोस्, प्रतिक्रिया दिनुहोस्।
हजुर हजुर,
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, पोखरा फेवा यातायात प्रणालीसँग यसका अध्यक्ष टीकाराम थापासँग भएको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै हाम्रो यातायातका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्दै हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।